तपाईँहरूले स्थापना गर्नुभएको यो प्रतिनिधि प्रश्न हो, फगत मैले कोदो ब्रान्डको मात्रै कुरा गरे होइन, तर कोदो नेपालको एउटा मौलिक र पर्यायवाची जस्तो प्रयोजनको अवस्थालाई तपाईँहरूले मदिराका रूपमा अन्तर्राष्ट्रिय बजारमा, विशेष गरी नेपाल, के अरे बेलायतमा उत्पादन भएर तपाईँहरूले हङकङदेखि लिएर अमेरिकासम्म व्यापार गरिरहनु भएको छ। मूल बजार त बेलायत नै हो, होइन? नेपालमा पनि कोसिस गर्नुभयो। कोशी प्रदेश सरकारको लगानी सम्मेलनका क्रममा तपाईँहरूको उत्सुकता मात्रै होइन, त्यो एउटा प्रभावकारी रूपमा सहयात्राको प्रारम्भ पनि भएको थियो, तर त्यो कोसेढुङ्गो बन्न सकेन, होइन? बाहिर रहेका व्यवसायीहरूले संस्थागत रूपमा व्यवसाय गर्न सकिने सम्भावना नेपालभन्दा किन सजिलो छ? किनभने यहाँ आएको केही वर्षमै असाध्यै राम्रो व्यापार गरिरहेका हुन्छन्, नेपालमा किन कठिन छ?
मेरो अनुभवमा भन्नुपर्दा मैले होइन, समष्टिगत रूपमा मैले सबैतिर अध्ययन गरेर निष्कर्षमा आएको त होइन, तर मेरो अनुभवमा के छ भने नेपालमा पनि म केही व्यवसायहरू गर्थेँ पहिला यहाँ आउनुभन्दा अगाडि। अब त्यहाँको र यहाँको काम गर्ने शैली नितान्तै फरक छ, त्यसमा त सबैलाई थाहा भएको कुरो हो। यहाँ सजिलो इन the sense के छ भने तपाईँले के गर्नुपर्छ भन्ने क्राइटेरियाहरू क्लियरली डिफाइन्ड छ। अनि कतिवटा कुराहरू त यहाँनिर कम्पनी दर्ताहरू गर्ने कुराहरू पनि अलिकति सिम्पल छ। जस्तै नेपालमा कम्पनी दर्ता गर्नलाई कम्पनी रजिस्टर कार्यालय जानु पर्यो, अहिले उद्योगको रूपमा त्यसलाई चलाउने हो भने फेरि उद्योग विभाग जानु पर्यो, होइन? त्यो किसिमको छ भने यहाँ चाहिँ सिम्पल एउटा कम्पनीज हाउसमा रेजिस्टर गरे पुग्छ।